एक्सन। पहिला नमस्कार गर।
नमस्ते ब्युटिफुल पिपल।
बास्न त लास्टै मिठो आज त। नमस्ते ब्युटिफुल पिपल, लामो समयपछि भिडियो आयो आज है। कथा कहानी त्यस्तो त्यस्तै छ। टिकटकले डुबायो मलाई। टिकटकमा धेरै एक्टिभ छु म अहिले।
हामीसँग छ रस चिकनको अनि साग फर्सी अनि उयो
साँच्ची मिठो।
मिठो छ। झोल सर्केला नि,
त्यस्तो नभन न।
धेरै पछाडि खाएको नि, त्यही भएर टेस्ट आयो होला होइन।
के को चामलको लास्टै बास्ना मिठो रहेछ।
चामल
के को चामल हो यो?
त्यो यसमा त्यो अस्ति नेपाल दोकानदेखि ल्याएको नि छ क्या,
पाल्यो बनाएन मैले।
सर्किहाल्नु भयो भनेर।
त्यस्तो भन्नै हुँदैन, भनेपछि सर्किहाल्छ। नभनेको भए सर्किँदैन थियो। बाटो खुल्छ क्या। त्यो
रायो
हिजो खाएको गिलो चटपटे नि राम्रो गएर।
अनि कुनै कहाँ जानु अरे भन्दै थियो त क्याम्पे।
को हो त्यो बहिनी चिन्छ? तिमीलाई त मजाले चिने जस्तो गर्थ्यो त नि। मैले चाहिँ मेरो
के
युट्युब उसको पेज हेरेको कि बेलडाङ्गी टूको रहेछ नि त,
युट्युब?
बेलडाङ्गी टूको रहेछ नि त।
ए
अनि युट्युबमा भिडियो छ भनेर कमेन्ट गरेको थिएँ। भरे मलाई थाहा छ, म तपाईँहरूको सबै भ्लग भिडियो हेर्छु भन्दै थियो।
कहाँ गफ गर्नुभयो?
बेलडाङ्गी टू हौ।
कहाँ गफ गर्नुभयो भन्छु।
ए उसको कमेन्टमा उसकोमा चाहिँ मैले मेरोमा गएर हेर्नु भने क्या, भरे उसले सबै हेरिसकेको रहेछ।
फर्सी नि कस्तो मिठो भएको थियो।
मिठो लाग्यो फर्सी।
फ्रेस हो नि त, बज्यूले मायाले दिएको खुर्सानी नि यत्रो त्यत्रो।
तर त्यो पिरो खालको होइन होला त।
त्यही भन्दै थियो, तिमीहरूले खाने खालको यो भन्दै थियो।
अनि तपाईँलाई के भएर पिरो लाग्यो? के भएर पिरो लाग्यो? ढेँडोसँग खाने पो झोल भयो।
मेरो धेरैजना साथी नभएको एउटा बेफाइदा चाहिँ के हो नि, जस्तै यहाँनिर त्यो चटपटेको चाहिँ सायद टिकटक युट्युबमा चल्थ्यो होला क्या, त्योवाला हुन्छ नि। तर त्यो डेली तिमीले खाँदाखेरि अथवा मैले खाँदाखेरि त्यो राम्रो होइन क्या। अनि धेरैजना साथी भयो भने चाहिँ आज एकजनाले ल्याएँ होइन, तै किनेर लिएर आए भिडियो मात्र गरिदिन्छु भन्यो होइन। अनि उसले किनेर अनि यहाँ आउँछ होइन, तातो तातो भिडियो बनायो। अनि आज पनि किन भनेको I mean त्यत्रो धेरै साथी भएको भयो भने नि 10-15 जना भएको होइन, ल आज चाहिँ त आएँ चाहिँ किनेर त तातो तातो आयो म रेडी बनाएर भन्यो। अनि किन्नु नि परेन, आयो यहाँ खान्छ मजाले उसकै पैसाले होइन, भिडियो बनाएर युट्युबमा हाल, भोलि तेरो पालो है यति बजे किनेर लिएर आइज है भन्यो। त्यस्तो सोचिरहेको थिएँ मैले चाहिँ। अब त्यस्तो खालको त्यो अन्त पिरो खालको क्या
ममता त
हा गर्दै खाओस् क्या अझ। म चाहिँ साइडमा बसेर ताली पिरो। कहिले भेट हुन्छ तिनीहरूसँग? अब तिनीहरूसँग भेट हुँदाखेरि त्यसो गर्नुपर्छ। अस्ति बुल्लो आउँदाखेरि त्यसो ए, तर उनीहरूले नानीसँग हुँदाखेरि पिरो खाँदैन होला है।
भ्याउँदैन, यति टाइम हुन्छ आफू पनि हिँड्दा यति टाइम।
एकैछिन खाना है, 5 मिनट म लिएर आएर नेक्स्टचोटि अपेक्षालाई फोन गरेर भन्नु पऱ्यो।
आयो घर।
अस्ति फोन गरेको थियो मलाई,
के भन्दै?
आइपुग्यो भनेर सुनाउनु होला नि। जाने बेलामा प्लेन चढ्ने बेलामा फोन गरेको थियो, नानी राम्रै भयो अरे। गर्मी चाहिँ अलिक बेसी भएर गर्मीको टाइममा गएछ त्यो चाहिँ।
किन हाँस्नु भएको? Excuse me.
लोकल हो?
जोलानी हो।
कहाँबाट?
अस्ति तपाईँले लिएर आएको होइन, काकीले पठाएको होइन, त्यही हो।
त्यसो भए त thank you काकी नि भन्नुपर्ने हुन्छ।
भन्नु नि।
Thank you माइली काकी, प्रष्ट भन्नु पऱ्यो नि त। धेरै काकी धनी भएपछि धन होइन, धन कि धन
धन माइली काकी भन्नु भयो त।
त होइन नाम। कान्छी काकी नाम के अरे साथी?
चन्द्र।
चन्द्र। भीम काकाको नाम के अरे?
बिरुमा what is your name भन्थ्यो एउटा सरले, भरे सम्झेर चाहिँ अनि त्यत्तिकै रेला भयो। त्यहाँदेखि चाहिँ जहिले आउनुहुन्थेन, अनि हामी चाहिँ गुड मर्निङ सर भन्दा अथवा गुड आफ्टरनुन सर भने, गुड आफ्टरनुन, गुड मर्निङ, अब मर्निङ छ भने मर्निङ, आफ्टरनुन छ भने आफ्टरनुन भन्ने, अनि त्यहाँदेखि सिडाउन सिडाउन भन्ने, अनि त्यहाँदेखि सिडाउन भन्ने, ए बिरुमा what is your name भन्ने जहिले बिरुदीलाई।
What is it?
को भन्नु नि, किसान बाबु, अनि ताराङको साथी थिएन अस्ति आउनुभएको थियो नि, नेपाल जाने साथी।
Oh!
कति कमेडी छ,
सँगै पढेको आफू त हो।
पढाउनु भएको हौ।
ए उहाँले चाहिँ तिमीहरूलाई पढाउनु भएको थियो?
अँ
ए उहाँ सर पो हो तिमीहरूको?
अँ ताराङको साथी साह्रो
अनि अस्ति सर नमस्ते गुड मर्निङ भन्यो नि त अनि आउँदा त।
किन किसान बु भन्छ नि, हामी स्कुलमा मात्रै सर भन्थ्यो,
ए बाहिर हुने बित्तिकै बुबु सुरु भइहाल्यो।
किसान बु भन्थ्यो।
के पढाउँथ्यो नि सरले?
साइन्स
साइन्स। My God.
खतरा।
कुनसम्म कतिलाई?
सेभेन होला हौ, सेभेनसम्म मात्रै थियो नि त त्यहाँनिर ठुलो क्लास कि इङ्ग्लिस पो हो, बिर्सेँ मैले,
मलाई एउटा कुरा चाहिँ अचम्म लागेको कुरा चाहिँ के हो नि, अबाउट हुन्छ नि भुटनिज कम्युनिटी। अब एकदमै हुन्छ नि, अब त्यो पिरियडमा चाहिँ धेरै सङ्घर्षको कुराहरू सुने। अब म त त्यो टाइममा मैले त हेर्ने अथवा बुझ्ने अनुभव गर्ने त कुरै पछि पछि नै थाहा, अहिले भर्खर नै मात्र थाहा भएको, 2-3 वर्ष मात्रै भुटनिजहरूको कुराहरू होइन।
थाहै थिएन होला।
मलाई अचम्म लागेको कुरा चाहिँ त्यस्तो पिरियडमा पनि कति ट्यालेन्ट मान्छे, टिचर हुने भनेपछि त कत्रो ट्यालेन्ट हुनु पऱ्यो नि त होइन। 10 कक्षा 12 कक्षाहरूलाई पढाउने भने my God.
10 कक्षा।
12 थिएन, 12हरू त 10।
सरहरू उहाँ बाहिर बाहिर पढाउनु जान्थेन नि त हौ, उहाँ कति मान्छेहरू।
ए
अनि त्यसको लागि त ट्यालेन्ट चाहिएन नि। म कति मान्छे, फेरि शिविरको मान्छेहरू सब सर। मम्मीले भने कि मुना मम्मी, हाम्रो मम्मी, शिविरको मान्छे सब सर भन्थ्यो क्या। म त छक्कै पर्थेँ नि, तर ब्रेन चाहिँ लिएर आउनु भएको हो। किनभने अब हामी हेरौँ न, हामी
अब यहाँ आएर चाहिँ अब राम्रो गर्नेले कति राम्रो गर्यो, बिग्रिनेले साह्रै बिग्रियो।
यहाँ राम्रो होइन, त्यो त अब जहाँ पनि हुन्छ त्यस्तो, राम्रोमा नराम्रो भनेर त्यो वर्डै त्यही भएर आएको हो। त्यसमा ठुलो कुरो छैन, तर त्यो दिमागको कुरा क्या। अब त्यो सप्रिने र विपरिने, सप्रिने र बिप्रिने त त्यो कुरा त
भयो लु, बाई बाई, बोल्नु जान्नु छैन।
जानिरहेछ त हौ।
सप्रिने र बग्रिने अरे।
बिप्रिने, सप्रिने र बिप्रिने, सुन यहाँ, सप्रिने र बिप्रिने भनेको त तिम्रो नियतको काम हो नि त, दिमागको काम। मैले दिमागको कुरा गर्दैछु नि त। उहाँहरूसँग पनि दिमाग छ नि त, जो बिग्रेको छ भने त्यो त अब उसको नियतले बिगारेको नि त, दिमाग त छ नि त, लाइक पढ्ने लेख्ने यता त्यता। मलाई थाहा छ क्या कतिको गाह्रो हुन्छ पढ्नलाई भनेर, म छक्कै पर्छु भनेको।
हस् त, धन्यवाद।
दिमाग भनेको काट्नु अरे। यसमा चाहिँ हामी वाकमा जाने भन्दा चाहिँ क्या अँध्यारो हुन लाग्यो, त्यही भएर फेरि गफ हान्नु थाल्यो नि फेरि अहिले हुन्छ। सो नमस्ते, thank you so much for watching the video, bye bye, I love you भनेर भन
भन्दैन,
ल, बाई बाई भन्दा एकचोटि लास्ट।
Bye bye.